सामान्यतया उसको योग्यताको विषयमा हैन, चरित्रको विषयमा नेपाल राष्ट्र बैंक ऐनले नै तोकिदिया छ र त्यसरी तोक्दा तोक्दै पनि कतिपय कुराहरूमा चाहिँ एकदम कन्ट्रोभर्सी आउने गरेको छ। जस्तो अहिलेकै गभर्नर साहबको विषयमा पनि योग्यताको विषयलाई लिएर मुद्दै पर्यो हैन। वास्तवमा उहाँले चार्टर एकाउन्टेन्सी मात्रै होइन, अर्थशास्त्र पनि डिग्री लिनुभएको थियो। ती सबै कुरा हुँदाहुँदै पनि मुद्दा पर्न छोड्दो रहन्छ। तर पनि अर्थशास्त्रदेखि लिएर वाणिज्यशास्त्रदेखि लिएर कानुनदेखि लिएर हैन, तथ्याङ्कशास्त्र लगायतका कुराहरूमा विशेष ज्ञान भएको हुनुपर्ने, 10 वर्षसम्म त्यो क्षेत्रमा अनुभव भएको हुनुपर्ने, विशिष्ट श्रेणीमा काम गरेका हुनुपर्ने भने जस्ता कुराहरू तोकिदिएकै छ हैन। तर तपाईहरूले अहिले सोधेको चाहिँ कुराको तात्पर्य के होला जस्तो लाग्छ भने नि, हाम्रो अर्थतन्त्र, हाम्रो मुलुक अनि फेरि उहाँहरूलाई चाहिँ मनोनयन गर्ने सरकारको परिस्थिति, देशको राजनीति, यो सबै कुरालाई हेर्दा योग्यता त अब 2 करोड 91 लाख नेपाली जनताहरूमध्येमा 20-25% सबैसँग हुनसक्छ नि त। तर ती सबै के उम्मेदवार हुन सक्छन् त भन्ने हो भने अब बजारमा तपाईँहरू जस्तै संचारको माध्यमले 12-14 जनाको नाम चाहिँ फ्लोट गरिराखेको छ। अब त्यो फ्लोट गरिराखेकोहरूमध्येबाट को आउँछ होला, कसलाई चाहिँ सरकारले ल्याउँछ होला भन्ने पनि जिज्ञासा कता कति तपाईँहरूको होला हैन। अब मेरो आफ्नो हिसाब किताबले त के भन्छु भने राष्ट्र बैंक ऐनले निर्धारित गरेको योग्यता भएको र गभर्नरको काम के हो त जिम्मेवारी भन्ने यहाँ तोकिदिया छ नि, हो ती सबै कुराहरू पुरा नभइकन त त्यो 3 जनाको लिस्टमा पर्न पनि गाह्रो पर्छ जस्तो लाग्छ है। 12-14 जनाको नाम चाहिँ बजारमा आए पनि 3 जना आखिरी त त्यो समितिले सिफारिस गर्ने 3 जनालाई हो है। अब कस्तो गभर्नर हुनुपर्छ भन्ने हो भनेदेखि अब यो गभर्नर साहबलाई नियुक्ति गर्दाको देशको आर्थिक अवस्था, राजनैतिक अवस्था र सर्वसाधारणको अपेक्षा भन्दा नितान्त रूपले अहिलेको परिस्थिति चाहिँ बदलिएको छ। त्यो बदलिएको छ भन्दाखेरि के भन्दा सम्भवतः उहाँ कोभिडभन्दा अलि अगाडि हुनुहुन्थ्यो। कोभिडलाई चाहिँ शमन गर्नको निमित्त नीति निर्माण गर्नुपर्ने परिस्थितिमा हुनुहुन्थ्यो। अब हामी पोस्ट कोभिडमा त छौँ, तर त्यो कोभिडको धङधङीले नेपाल राष्ट्र बैंकले सहयोग गरेकै अवस्थामा पनि त्यसका प्रभाव, दुष्प्रभाव भनौँ न, त्यो सबैको परिणति चाहिँ अहिले पनि अर्थतन्त्रमा छ भनेर राष्ट्र बैंककै पदाधिकारीहरूले भन्नुहुन्छ, सार्वजनिक पनि गर्नुभएको छ। त्यसको असर एकातिर, अनि अर्कोतिर त्यति बेला के थियो भने पैसाको अभाव थियो है। अनि त्यसपछि लगानीकर्ताहरूले लौ न हामीलाई पैसा चाहियो भन्दा विचार गर्नुपर्ने छ, ल ठिक छ धैर्य गर्नुहोस् भन्ने अवस्था थियो भने अहिले ठिक्क त्यसको उल्टो ब्याङ्कमा प्रशस्त पैसा छ। अर्को अर्थमा भन्ने हो भने हालसालैको उसमा हेर्दाखेरि 6.5 अर्बभन्दा बढ्ता चाहिँ लोनेबल फन्ड छ, कसैले पनि माग्न आयो भने त्यति रकम हामी उत्तिखेरै दिन सक्छौँ भन्ने अवस्थामा ब्याङ्कहरू हुने र त्यही परिस्थितिको कारणले प्रत्येक हप्ताको 2-3 दिनपछि 20, 30, 40 अर्ब रुपियाँ चाहिँ नेपाल राष्ट्र बैंकले खिच्ने अवस्था छ है। हिजोको अवस्थामा चाहिँ ब्याजदर एकदम बढ्ता भएको हुनाले मर्का पर्यो भनेर कराइराखेको अवस्था थियो उद्यमी व्यवसायीहरूले। ठिक्क उल्टो अहिले चाहिँ के भइरहेछ भने व्यवसायीले खोज्या जस्तै सिङ्गल डिजिटको ब्याजदर भन्दाखेरि पनि व्यवसायीहरूले रकम लिन हिचकिचाइराखेको, माग नभएको परिस्थिति एकातिर छ। र ठ्याक्कै यसै बेलामा चाहिँ अर्को के पनि छ भन्दाखेरि हिजो लिएका कर्जाहरू असुल उपर हुन नसकेको कारणले निष्क्रिय कर्जा, ब्याङ्कहरूको निष्क्रिय कर्जा चाहिँ बढेर गएको छ। झन्डै झन्डै 5% हाराहारीमा औपचारिक रूपले राष्ट्र ब्याङ्कले भनेको छ, तर त्यसलाई चाहिँ राम्रोसँग अध्ययन खोज खाजतलासी गरेर यताउता गरेर गयो भने त्योभन्दा 2 गुणा भन्दा अझै बढी निष्क्रिय कर्जा हुनसक्छ भन्ने पनि छ। अब निष्क्रिय कर्जाको मात्रा बढिराखेका हुनाले के भयो भने कालो सूचीमा रहेका र तिर्न बाँकी रहेका ऋणीहरू छन् भन्ने रेकर्डमा छ भने उहाँहरूले कर्जा प्रवाह के चाहिँ भाग लिन पाउने अवस्था हुँदैन। नहुने भएपछि त कर्जा प्रवाह त स्वाभाविक रूपले कम हुने नै भयो, हैन। यी सबै परिस्थितिहरूलाई हेर्ने हो भने र अनि राजनीतिक वृत्तको कुरा गर्ने हो भनेदेखि अब सबभन्दा ठुला दुईटा दलहरू मिलेर सरकार गठन गरेका छ है। त्यो गठबन्धनको सरकारले ल्याएका नीतिहरू यति अलोकप्रिय देखिराखेका छन् कि है, विपक्षीमा बसेकाहरूले विरोध गर्ने त एउटा हो, सर्वसाधारण जनताले पनि तिमीले गल्ती गर्यौ, त्यही गठबन्धनमा रहेका झन्डै झन्डै 25% भन्दा बढ्ता इन्फ्लुएन्सियल नेताहरूले पनि तिमीले गरेको निर्णय चाहिँ एकदम वाहियात हो है। अब दुईटा कारणले भनौँ न, एउटा राम्रो काम गर्ने मान्छेलाई तिमीले दण्ड गर्यौ, कताकति विगतमा भीम मल्लको उदाहरण दिएर भन्ने गरिन्थ्यो, त्यस्तै कुलमानलाई तिमीले भीम मल्ल बनायौ, यो चाहिँ गलत हो भन्ने एउटा। अनि अर्को कुरा के छ भने यहीँ व्यवस्थालाई नै खतम बनाउनुपर्छ भन्ने हिसाब किताबले आन्दोलनहरू चर्किराखेका छ, चर्काउने अवस्थामा छन् र भोलि पर्सि मात्रै भनौँ न 15 गतितिर ठुलो प्रदर्शन हुन्छ, काया पलट गर्ने किसिमको, र त्यसले त यो व्यवस्थालाई उल्ट्याइदिएर अर्को व्यवस्था ल्याउँछ भन्ने अवस्थामा ठ्याक्क त्यसैको सन्ध्यामा यस्तो अप्रिय निर्णय गरेर झन् सरकारले नै आगोमा चाहिँ घिउ थपिराखेको छ भन्नेहरूको सङ्ख्या पनि बढिराखेको छ, हैन। अब यस्तो किसिमको सरकार अब नियुक्ति त गर्नै पर्ने भयो, हैन। खाली भइसकेपछि एक महिनाको अवधिभित्र निर्णय हुन्छ भन्ने छ। 24 गते वर्तमान गभर्नर चाहिँ ले रिटायर हुने अवस्था छ। आज करिब करिब 12 गते भयो, अब 12 दिन छ है। कमिटी त गठन भइसकेको छ, त्यति बेलासम्म नियुक्ति हुने कुरामा चाहिँ हामी आशा गरौँ हुन्छ नै भयो। तर बजारमा देखिएका मान्छेहरूको नाम जे जति आइरहेछ नि त्यसैभित्रबाट ल्याउने भए पनि उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने कुरामा केही कम छैन। सक्षमताको कारणले मात्रै सफिसियन्ट हुन यो न्यूनतम आधारहरू हो, तर पर्याप्त कारण चाहिँ होइन। म किन भन्छु भने आउने चुनौतीहरूलाई धैर्यतापूर्वक कानुन सम्मत ढङ्गबाट र देख्नेहरूले पनि यो निर्णय चाहिँ वास्तवमा मुलुकको हितको निमित्त छ है भन्ने गर्नको निमित्त अनुभवको नितान्त आवश्यकता पर्छ है। अब ब्याङ्किङ सेक्टर, ब्याङ्किङ प्रशासन भनौँ, नीति निर्माणका कुराहरू भनौँ, यी सबै कुरा धेरैजसो बजारमा नाम चलेकाहरूको चाहिँ देखिएको छ। तर नियुक्ति गर्ने क्रममा छोटो किसिमले चाहिँ भन्दाखेरि के देखिया छ भने अहिलेसम्म पनि त्यो चाहिँ छानबिन अथवा त्यो मनोनयन गर्ने कमिटी, सिफारिस कमिटी भनौँ न, हो त्यसको चयन गर्ने बेलामा पनि संयोजकको कुराहरू ल्याइयो, अर्थमन्त्रीजी नै हुनुहुन्छ भन्ने, तर अरू दुईजनाको नाम चाहिँ 3-4 दिनपछि मात्रै सार्वजनिक गरिएको छ है। अब त्यसले पनि के रहेछ भन्नुहुन्छ भने दुईटा ठुला दलहरूको बिचमा परामर्श घनीभूत ढङ्गबाट भइराखेको छ र अब त्यो कुन चाहिँ दलले त्यो अंश पाउने त्यो कुरा गरिराख्दाखेरि बजारमा के पनि कुरा आइरहेछ भने अब प्रमुख निर्वाचन आयुक्तको पनि अवधि सकिएको छ। यो दुईटा मध्ये दुईटा ठुला ठुला दलले भागभन्डा गर्ने भन्ने कुरो छ है। अब त्यो कुरो निकाल्दाखेरि कसको भागमा के पर्छ र त्यो बजारमा नाम आएकाहरू दुवै थरीबाट त्यहाँ पर्नु भएको हुनाले कतापट्टि टिका लगाइदिने परिस्थिति बन्न सक्छ भन्ने कुरो अहिले पनि अन्यलको उसमा छ। तर अब नर्मेटिभ रूपमा कस्तो हुनुपर्छ भन्ने कुरालाई हेर्ने हो भनेदेखि ब्याङ्क र वित्तीय क्षेत्रको अहिलेको परिस्थिति र मुख्य दायित्व हामीले भन्छौँ नि, त्यो दायित्व भनेको के त भन्दा यो वित्तीय र ब्याङ्किङ क्षेत्रमा चाहिँ स्थायित्व कायम गर्ने भनेको छ एउटा है। अनि अर्को मुद्राको मूल्य अवमूल्यन हुन नदिने अथवा मूल्य स्फीतिलाई नियन्त्रण गर्ने, जस्तो अहिले 5% को हाराहारीमा हामी राख्छौँ भनेर राष्ट्र ब्याङ्कले भनेको छ, बजेटले 5.5 भनेको थियो, होइन, तर त्योभन्दा कम नै रहेको हुनाले उहाँहरू लक्ष्य अनुसार नै हुनुहुन्छ भन्ने कुरा हो। तर अहिले देखिएकोमा खालि एउटै मात्रै गुनासो के गरेका छन् मान्छेहरूले भन्दाखेरि पैसा पर्याप्त हुँदाखेरि पनि लगानी गर्ने अवसर चाहिँ दिएन राष्ट्र ब्याङ्कले भनेको छ। त्यो कुरा चाहिँ सर्वथा चाहिँ सत्य हो भन्ने कुरा मलाई किन लाग्दैन भने तपाईँले घर जग्गाको कारोबार गर्ने मान्छेसँग छलफल गर्नुभयो भने घर जग्गालाई मात्रै फेसिलिटेट गरिदिने भने अर्थतन्त्र त तङ्ग्रेर अहिले भर्खरै बुरुक्क उफ्रेर जान्छ उहाँले भन्नुहुन्छ। सेयर बजारको कुरा गर्नुहुन्छ भने त्यतापट्टि लागेकाहरूले सेयर बजारमा चाहिँ अनुदार किसिमको कुरा लियो, केही मतलबै राखेन, यसलाई छोडिदियोस्, हामी चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा गतिमा लिएर गएर देखाउँछौँ। अनि त्यस्तै अटोमोबिलदेखि लिएर अर्थक्षेत्रका अरू ठाउँहरूमा पनि त्यस्तो कुरा गर्ने सुनिन्छ। तर के ती सबै कुरा सत्य हुन् त भन्ने हो भनेदेखि त्यो आंशिक मात्रै हो। त्यसै कारणले केन्द्रीय ब्याङ्कले यी क्षेत्रमा चाहिँ कुल तिमीसँग भएको रकमको यति यति प्रतिशत चाहिँ लगानी गर्नुपर्छ गर भनेको छ, त्यो सीमालाई तोड्नुपर्छ भन्ने सम्बन्धित क्षेत्रको माग हो। अब यी सबै कुरालाई चाहिँ आउने गभर्नरले आफ्नो विवेक, आफ्नो अनुभव, अर्थतन्त्रको चाहिँ आवश्यकता के हो भन्ने ढङ्गबाट लैजान सक्नुपर्ने हुन्छ। हुन त अब गभर्नर एउटैको मात्रै सबै कुरा हुँदैन भनिन्छ, तर नेतृत्व गर्ने भएको हुनाले ठुलो चाहिँ then भनौँ न गभर्नरकै हुन्छ। यद्यपि त्यो चाहिँ बोर्डले निर्णय गर्ने कुराहरू हो, बोर्डले निर्णय गरेका कुराहरू इम्प्लिमेन्ट गर्ने दायित्व चाहिँ गभर्नरको हुन्छ भन्ने छ। त्यस कारणले ब्याङ्किङ क्षेत्रको स्थायित्व अनि त्यसपछि मुद्राको स्थिरता अनि त्यसपछि अन्तर्राष्ट्रिय उसमा चाहिँ भुक्तानीको सुनिश्चितता, मेजर कुराहरू यिनै हुन्। अनि ब्याङ्किङ क्षेत्रको प्रवर्धन गर्ने भन्ने कुराहरू हैन, अनि ब्याजदरलाई चाहिँ ठिक उसमा चाहिँ राखेर स्रोत र साधनको परिचालन उपयुक्त ढङ्गबाट गर्ने र अनि लगानीको व्यवस्था पनि गर्ने, अनि सरकारको आर्थिक सल्लाहकारको हैसियतले सरकारलाई अर्थतन्त्रको निमित्त आवश्यक पर्ने उचित किसिमको परामर्श दिने भन्ने हो। त्यो उचित भन्ने शब्द के कारणले मैले प्रयोग गरिरहेको छु भने अब सरकार चाहिँ राजनीतिक वृत्तबाट चाहिँ चयन हुने भएको हुनाले उनीहरूलाई त मुद्रास्फीतिसँग त्यति साह्रो मतलब हुँदैन, जनताहरूलाई रिझाउन पाए भयो। त्यसो भएको हुनाले धेरैभन्दा धेरै पैसा अर्थतन्त्रमा रेल दिनु पाइयो भनेदेखि त हुन्छ भन्ने त हो। तर त्यसरी पैसा रेल्दाखेरि के हुनसक्छ भने मूल्य वृद्धि नियन्त्रणभन्दा बाहिर जान सक्छ र त्यो घात हुनसक्छ भन्ने कुराको विवेक राष्ट्र ब्याङ्कको नेतृत्वले नलिने हो भनेदेखि फेल हुन सक्ने सम्भावना पनि हुन्छन्। अब राष्ट्र ब्याङ्कमा काम गरेका पूर्व गभर्नरहरूको कुरा गर्दाखेरि नि है, मैले जागिर सुरु गरेको 2034 सालमा हो, राष्ट्र ब्याङ्कमा अफिसरबाट सुरु गरे हो। र त्यति बेला एउटा समस्या के आयो भने परीक्षा त्यहीँ भित्रैबाट लिइन्थ्यो भनियो होइन, लिइसकेपछि एउटा नतिजा निकालियो, निकालिसकेपछि त्यसमा संशोधन भयो है। संशोधन किन भयो भन्दा त्यो हाई भोल्टेज कतैपट्टिबाट के आयो त्यसो भएको हुनाले भन्ने किसिमको आएपछि तत्कालीन गभर्नर कुलशेखर शर्माले के भन्नुभएछ भने ल अब यस्ता किसिमका कुराहरू आए भने अब मलाई चाहिँ त्यो ट्रान्सफर गर्नु सबै कुरा मैले डिल गर्छु भन्ने भएपछि एउटा सेट रुल बनाएर जाँच सञ्चालन गर्ने कुराहरू भयो। र त्यो त्यस बेलादेखिको लिगेसी अहिलेसम्म के भने नेपाल राष्ट्र ब्याङ्कको परीक्षा चाहिँ एकदम स्वच्छ हुन्छ र स्तरीय हुन्छ भन्ने कुराहरू जारी थियो। तर अब अहिले पछिल्लो केही समय यता यो नयाँ संविधान आएपछि राष्ट्र ब्याङ्कको पनि कर्मचारीहरूको नियुक्ति लोकसेवा आयोगबाट हुने भएको हुनाले त्यो कुरो चाहिँ बन्द भइरहेको छ है। अब मैले चाहिँ प्रसङ्ग उठाइराखेको कुरा के थियो भने इन्टिग्रिटीलाई असाध्यै महत्त्व दिएर हेर्ने सिलसिलामा नि कुलशेखर शर्माको नाम चाहिँ मलाई लाग्छ कुनै पनि विगतका गभर्नरहरूको उसमा चाहिँ तुलना नै हुँदैन भन्ने देखिन्छ।
उहाँले अरू त अरू है, अब विदेशतिर भ्रमण गर्न जाँदाखेरि गरेर फर्केर आउँदाखेरि सम्भवतः कुनै आफ्नो आफन्तलाई कसले चाहिँ एउटा घडी ल्याइदे भनेर भन्नुभएको रहेछ। अनि उहाँले ठिकै छ त नि भनेर ल्याउनु भएछ। तर भन्सारमा त्यो कुरो देखाउन बिर्सेर बिच बाटोमा यता बानेश्वरतिर आइपुग्ने बेलामा ए मैले त एउटा घडी लिएर आएको थिएँ, भन्सारमा देखाउन बिर्सेछु। उनी घरमा पुगेर आफ्नो ड्राइभरलाई ल यो भन्सारमा गएर मूल्याङ्कन गराएर यसको कति हो त्यो चाहिँ तिरेर लिएर आऊ। यस्तो कुरो कसले गर्छ होला? हामी भएदेखि मौका पऱ्यो भने सुन चाहिँ अर्कैको भए पनि जुत्ता तलुवामा हालेर ल्याउँछौँ कि देखिहाल्छ भनेर, त्यस्तो पनि हुनसक्छ होला है। त्यस कारण त्यो आदर्शको एकदम नमुना रूपमा त्यो हो। र यदा कदा अनि त्यो चाहिँ उहाँलाई पनि दुर्भाग्यवश त्यो गलाइचा काण्डले विदेशी मुद्रासँग सम्बन्धित भएको हुनाले त्यो छोयो, त्यो ऊ लायो भनौँ न, चाहिँ ग्रहण लायो भनौँ। अनि त्यसपछि उहाँले राजीनामा दिएर बस्नुभयो। त्यो राजीनामा दिएर बस्ने बेलामा अब राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूलाई यसो त्यसोलाई अन्तर्राष्ट्रिय पत्रिकाहरू पनि पढ्ने यताउता गर्ने त्यो सुविधा दिइन्थ्यो होइन। त्यो सबै पत्रिकाहरू यो राष्ट्र ब्याङ्कको सम्पत्ति भएको हुनाले राष्ट्र ब्याङ्कमै पुर्याइदिनुपर्छ भनेर उहाँले चाहिँ फिर्ता गरिदिनु भयो। र जाँदाखेरि पनि उहाँ चाहिँ वास्तवमा ब्याङ्कको मोटर चाहिँ प्रयोग नगरिकन जानुभएको चाहिँ एउटा उदाहरण थियो भनौँ न है। हो, त्यसैलाई चाहिँ मैले पनि राष्ट्र ब्याङ्कबाट जब म बर्खास्त भएँ फर्केर जाने बेलामा चाहिँ ट्याक्सीमा गएको कारण चाहिँ त्यो थियो। त्यसो भएको हुनाले अब इफेक्टिभली काम गर्ने यताउता गर्ने कुरामा त केही उदाहरणहरू देखिन्छ कि अब त्यसो हुँदाहुँदै पनि त्यो गभर्नरको सिट भने चाहिँ जहिले पनि तातो सिटमा पर्दो रहेछ है। जतिसुकै राम्रो काम गरे नि एउटा न एउटा त्यो दागहरू देखिहाल्ने हुँदो रहेछ। त्यसो भए हुनाले त्यसरी प्रशंसा गरेर भन्यो भनेदेखि यो कुरा सुनिराख्दाखेरि कसैले तैँले ठिक निकै ठुलो कुरा गरिस् भनेर ओठ ल्याउने पनि अवस्था हुन्छ कि भन्ने भावनाले म यतिमै त्यो विषयमा चाहिँ रोक्छु। अब धेरै ब्याङ्क वित्तीय संस्थाहरूलाई हामीले लाइसेन्स दियौँ है, तर लाइसेन्स प्राप्त गरेका ब्याङ्कहरू होइन जसले राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार चल्दैनन् र नीति नियमलाई फलो गर्दैनन् नि, त्यस्तालाई कारवाही गर्नुपर्छ भन्ने सिलसिलामा रहेको हुनाले त्यो 2-3 वर्ष अगाडि नै कारवाही गरिनुपर्ने एउटा विकास बैङ्कको लाइसेन्स खारेज गर्ने काम चाहिँ भएको थियो। अब त्यो नै सुरुवात भयो होइन, त्यसपछि त 2-3 भए र अब पछिल्लो चरणमा आएपछि लाइसेन्स नै खोस्ने काम चाहिँ बन्द भइराखेको छ होइन। सम्भवतः यसले के भने वित्तीय क्षेत्रमा नकारात्मक प्रभाव पर्न सक्छ होला भन्ने भएको कारणले नै होला, एउटा त्यो हो। अनि अर्को कुरो चाहिँ के भएको छ भन्नुहुन्छ भने त्यो बोर्डमा बसेर चाहिँ कन्सेन्सस, कुनै पनि कुरामा चाहिँ कन्सेन्सस भएर निर्णय गर्नुपर्छ भन्ने परम्परा थियो, सकभर त्यो कोसिस गरिया हो। तर यसरी कारवाही गर्ने सिलसिलामा यदा कदा यिनीहरूलाई बचाउनुपर्छ भन्ने तर्कहरू पनि मसिनो सुरले आउन थाल्ने भएपछि मैले चाहिँ ल त्यसो हो भने जसलाई चित्त बुझ्दैन उहाँले नोट अफ डिसेन्सन लेख्न सक्नुहुन्छ र त्यो पनि ओपन गरेको थिएँ। त्यो भनेको सम्भवतः अहिलेसम्म चाहिँ बोर्डको निर्णयमा पहिलो र आखिरी नै घटना होला, किनभने बोर्डको मेम्बरहरू सहमत भएनन् भनेदेखि त फेरि अरू कामहरू पनि गर्न त गाह्रो हुन्छ। त्यस कारणले कतिपय मान्छेले तैँले मूर्खता गरे होस् त्यो पनि भन्ने गर्छन्, तर यस्तो मूर्खता बेला बेलामा नगर्ने हो भनेदेखि असजिला कुराहरूको समाधान चाहिँ गर्न नसकिने, गलत कुराहरू कायम भएर जाने कुराहरू पनि रहन सक्छन् भन्ने कुराहरू हुन्। त्यसका अतिरिक्त अरू कतिपय कुराहरू पनि होलान् होइन, ती चाहिँ मुख्य मुख्य कुराहरू मैले यति नै निवेदन गरेँ तपाईँहरूसँग। होइन, ऐनले नै उहाँलाई के भनेको छ, उच्च नैतिक आचरण भएको हुनुपर्छ भन्ने भएपछि त्यसैमा मात्रै स्टिक भएर उहाँहरूलाई आफ्ना आचरणहरू अगाडि बढाइदिनु भयो भने अनि हामीहरूबाट सिक्नुपर्छ भन्ने कुराहरू नभने नै हुन्छ। अहिलेको जेनेरेसन कस्तो भएको छ भने झन् त्यो एआईको पनि सहयोग लिन थालेपछि त ब्रह्माण्डमा मैले नजानेको कुरा के छ भन्न थाल्ने भावनाले विगतकाबाट सिक्ने भन्ने कुरोलाई त अलि डिस्गस्टिङको रूपमा चाहिँ लिन्छन् कि बेइज्जती हो कि भन्ने रूपमा लिने भावनाले ऐनले नै भनेको उच्च आदर्श, उच्च नैतिकताको आफ्नो व्यवहार डेमोन्स्ट्रेट गरिदिनु भयो भनेदेखि त्यो नै पर्याप्त छ भन्ने लाग्छ मलाई। होइन, त्यो पोलिटिकल एपोइन्टमेन्ट हो भन्ने कुरा सरकारले नियुक्त गर्ने भएको हुनाले मात्रै त्यस्तो देखिया हो, होइन भने अरू पोलिटिकल एपोइन्टमेन्टहरूमा चाहिँ यस्तो योग्यता हुनुपर्ने छ, यो प्रक्रियाबाट सिलेक्सन हुन्छ भन्ने कुरा हुन्थ्यो नि त, त्यो छैन नि। गभर्नरको हकमा त एउटा समितिले चाहिँ छानबिन गर्छ, त्यसमा 3 जना हुन्छन्, अर्थमन्त्री संयोजक अनि एउटा चाहिँ पूर्व गभर्नर भनेको छ, अनि अर्को चाहिँ यो उसको अर्थ आर्थिक क्षेत्र वाणिज्यको क्षेत्रको विज्ञ र लामो अनुभव भएको भनेको छ होइन। त्यसो भएको हुनाले यसलाई सरकारले नियुक्ति गर्ने भएकै कारणले पोलिटिकल एपोइन्टमेन्ट नभनौँ। त्यसो त अब डेपुटी गभर्नर पनि सरकारले नियुक्ति गर्छ नि त, त्यो त त्यहीँभित्रका क्याडरहरूबाट मात्रै आउने हो नि। तर एउटा कुरा के भयो भनेदेखि कता कति बजारमा चाहिँ त्यसको अब सरकार चाहिँ पोलिटिकल्ली आउने भएको कारणले गर्दाखेरि सरकारले नियुक्ति गर्दाखेरि त्यो सबै कुराहरू त्यसमा कन्सिडरेसन गरे हुन्छ भन्ने कुरा मान्छेले एज्युम गर्छन् र घटनाक्रमले के भने यसो अथवा अर्को कारणले अलिकति सम्बन्धित नभएको, चिनचान पहिचान नभएकाहरू त्यहाँ छिर्न सक्दैनन् भन्ने भावनाले त्यस्तो भएको होला। तर यसलाई चाहिँ पुरै प्रोफेसनल किसिमका मान्छेहरू छनौट हुन्छन् र सरकारले पनि त्यसरी छनौट सिफारिस भएका मध्येबाट लिन्छ भन्ने एज्युम गर्नुपर्ने हुन्छ। अब मुलुकको वस्तुगत अवस्थालाई पुरा मनन गरेर केन्द्रीय ब्याङ्कमा त्यो पदाधिकारीको हैसियतले बस्दाखेरि मितव्ययिताका कुराहरूलाई ध्यानमा दिन सक्नुभयो भने, मैले यसो किन भनिरहेको छु भने अब गभर्नरको घर चाहिँ हुनसक्छ काठमाडौँमा, तर नयाँ बिल्डिङमा चाहिँ रेन्टमा बस्नुपर्छ भन्ने अवधारणा आउने होइन, अनि नयाँ बिल्डिङ नै बनाउनुपर्छ, त्यो पनि ठिकै होला, आफ्नो ठाउँमा रहला कि। यस्ता कुराहरूलाई हेर्ने हो भनेदेखि अझै पनि नेपालीहरूको स्तर कहाँ छ भन्ने हिसाब किताबले यो खरिद प्रक्रियाहरूमा नि खास गरेर के भने पदाधिकारीहरूको लागि मोटर चाहिँ खरिद गर्ने यताउता गर्ने क्रममा करोडभन्दा माथि माथिको हेर्ने गरिन्छ भन्ने पनि सुनिन्छ होइन। यस्ता कुराहरूलाई हेर्ने हो भनेदेखि नेपाली जनताको स्तर कहाँ छ होइन, हो त्यसलाई ध्यानमा राखेर म कुन ठाउँमा बस्नुपर्छ भन्ने किसिमबाट सोच विचार गरिदिने अवस्था आयो भनेदेखि त्यसलाई देखासेखी गरेर अरूले अरू ब्याङ्किङ सेक्टरका पदाधिकारीहरूको निमित्त पनि यो परिस्थिति चाहिँ आउन सक्छ र त्यसबाट चाहिँ मुलुकले र जनताले पनि असल किसिमको धारणाका साथ धारणा बनाउन सक्छन् भन्ने मलाई लाग्छ। अब गभर्नर कस्तो हुनुपर्छ भन्नासाथ त अघि पनि मैले भने कानुनले चाहिँ निर्दिष्ट गरेको सबै कुराहरू त भइहाल्छन् नै है। त्यो इन्टिग्रिटी भनेको कुरा के त भन्दा इमान्दारिता हुनुपर्ने भयो र निर्भीकता पनि किन हुनुपर्ने भयो भने उसले आफूले विवेकले देखेको कुरा यो ठिक हो भन्ने हो भनेदेखि त्यो आफ्नो पदलाई पनि धरापमा राखेर आफ्ना तर्कलाई चाहिँ कायम गर्ने अन्तिमसम्म प्रयास गरेर जानुपर्ने हुन्छ। अब त्यसो गर्ने किसिमको आँट भएको व्यक्ति भइदियो भनेदेखि मलाई लाग्छ यो मौद्रिक नीतिको र केन्द्रीय ब्याङ्कको स्वायत्तताले वित्त नीतिसँगको सम्बन्धलाई पनि सुदृढ गरेर लिएर गएर मुलुकलाई चाहिँ योगदान दिन सक्ने हुन्छ।